ए कर्णाली घुमौटो पर्यो है, भेरीका छालकन अरूको मालकन के भनेर के पाइँदछ है, अरूको मालकन साथीभाइको भेट भएको फोटा चाहिँ खिचेको, यस्तै माया लाउँ कि हजुर तिर्सना मेटेको, साथीलाई देखेको बेला मायाजाल फसेको, यस्तै हुने गरिकन फसै मन बसेको फसै मन।
दर्शक महानुभावहरू, आज भने पूर्वको मोरङमा उहाँले चाहिँ शिलाजित लगायत अन्य यहाँ देख्न सक्नुहुन्छ कस्मेटिकका सामानहरू। दर्शक महानुभावहरू, उहाँ चाहिँ बेच्दै आउनु भएको छ पूर्वमा। पश्चिमबाट धेरै उहाँ जस्ता, उहाँ त यङै हुनुहुन्छ, युवा पुस्ताको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ केही गर्नुपर्छ भनेर पूर्वमा आउनु भएको छ र अन्य धेरै पश्चिमका व्यक्तिहरू आउनुहुन्छ। उहाँले धेरै दुःख गर्नुहुन्छ, पश्चिममा आएर पूर्व पश्चिम चारैतिर घुम्नुहुन्छ। उहाँलाई म स्वागत गर्छु। आफ्नो परिचय उहाँको उहाँले आफै खोल्नुहुनेछ। नमस्कार।
हजुर, मेरो नाम प्रकाश रावत हो। घर चाहिँ मेरो जुम्ला पर्यो।
जुम्ला है।
हाम्रो यो तिला गाउँपालिका हाम्रो कुडारी पर्यो हजुर। हाम्रो सदरमुखा हाम्रो जुम्ला खलङ्गा हो हजुर। म किनभने यसै सिलसिलामा जडीबुटीको सिलसिला र यसो यो पोतेमाला हाम्रो अहिले चलेको कस्मेटिक सामानहरू। अब तपाईँको यो ठाउँको नाम के अरे?
मोरङ।
यो मोरङ जिल्लामा म यसो घुमिरहेको छु, अब वितरण गरिरहेको छु।
ओर्लाबारी भनौँ न।
सङ्घर्ष धेरै गर्दैछु। अब
यहाँ चाहिँ जस्तो तपाईँहरू कतिजनाको ग्रुप छ कि अथवा साथीहरू, तपाईँ एक्लै हुनुहुन्छ कि यो?
गुरु भन्नाले पनि हामी दुईजना हो। अब एउटा भाइ छ, एउटा म, दुईजना हो।
आफ्नै भाइ?
मेरो भाइ अहिले त ऊ सिक्किमतिर गइरहेको छ।
के सामान लिनको लागि?
सामान हो भने त्यतै बेच्न अरू टिमसँग। अहिले म एक्लै बसिरहेको छु।
जस्तो तपाईँको परिवार?
परिवार मेरो उता सुदूरपश्चिम सुर्खेत। सुर्खेतमा तपाईँको आउने आमाहरू जुम्ला, अनि भाइ दाईहरू त्यस्तै जुम्लैतिर अनि छन्।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले तपाईँको ठ्याक्कै भन्दालाई अहिले 30 वर्ष पुगेँ होला करेक्ट।
30 वर्षको व्यक्ति यहाँ तपाईँ कस्मेटिकका सामान शिलाजित
अनि के सर
बेच्दै हिँड्नु भएको छ। के तपाईँलाई विदेश जानु मन लागेन? धेरै पैसा कमाउनु मन लागेन?
होइन, विदेश त मनै परेन त। विदेश भन्नाले अब आफ्नै नेपालमा गरौँ भन्ने अब उद्देश्य छ।
पहिला जानुभएको थियो विदेश?
पहिला अब जाने टराई गरेको, अब मलाई अब हुँदै भएन। अब नहुँदाखेरि अब देशहरू अब मैले जानै पनि पर्दैन। मैले यसो पनि छ नि त सर, मैले तलै अन्डाको अपरेसन पनि गरेको छु क्या। त्यो कारणले गर्दाखेरि अब मलाई बाहिर नहुने पनि भएको क्या। अब डाक्टरले पनि भनेको छ बाहिरको लागि तँलाई हुँदैन, अनि स्वदेशको लागि तैँले जे गर्नु पनि सक्छस् भन्ने कुरा गरिरहेको छ क्या।
जस्तो अब यस्तो भनेपछि समस्या छ तपाईँको होइन? कति यहाँ चाहिँ अब दिनमा कति बस्छ तपाईँको हाजिरा?
हाजिरा त्यस्तै लिएर कहिले 1500 लिएर 2000सम्म न्यूनतम भनेको हुन्छ न 3-4 हजार त्यसरी कहिले सङ्घर्ष गर्दै।
सामानको काटिकन?
काटेर भने तपाईँ महिनाको त्यही हो 30,000देखि लिएर 35,000 त्यसरी नै हुन्छ। काटोस् नकाटोस् महिनाको थाहा हुन्छ।
तपाईँको त्यति चाहिँ बच्छ भनौँ न।
30,000सम्म महिनाको 1000 रुपियाँ डेली बस्छ।
सामान चाहिँ कहाँदेखि ल्याउनुहुन्छ तपाईँ?
यो तपाईँको हाम्रो अहिले डिलर छ भद्रापुरमा।
ए, भद्रापुरदेखि है?
भद्रापुर ठ्याक्कै तपाईँको यो बस पार्कको नजिक तपाईँको साइडमा छ, दायाँ साइडतिर तपाईँको दुईटा छ पसल, त्यहीँबाट यो होलसेल।
अब तपाईँको शिलाजित चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
शिलाजित हामी उतै जुम्लादेखि ल्याउने हो।
लिन जानुहुन्छ?
जाने भने पठाइदिन्छ, तपाईँको धरान जानु पर्यो। यति सबैको सकिएको छ भने तपाईँको धरानमा पनि मिल्छ जडीबुटी, अनि त्यहीँबाट पनि उठाउँछु अलिअलि माझी फलहरू, बिखमाहरू।
जस्तो कतिको मालहरू चाहिँ कतिको जान्छ, सप्लाई हुन्छ?
सबैलाई त्यही हो, तपाईँ जस्तै अब मान्छेहरूले किनिदियो अलिअलि, तपाईँले अर्काले अर्काले किन्दाखेरि त्यसै गरी नै बढ्ने हो। कसैले किनिदिएन भने चाहिँ हुँदैन, त्यस्तै हो।
कति भयो तपाईँले गर्न थाल्नुभयो, कति समय भयो?
मैले अहिले तपाईँको मैले किन ल मेरो 17 वर्ष पुग्यो होला अहिले गर्न लागेको।
पहिला पनि पूर्व रोज्नुभयो ठाउँ बेच्नको लागि?
तपाईँको मैले पश्चिमै रोजेको, काठमाडौँ बसेको म 7-8 वर्ष। त्यहाँबाट तपाईँको अहिले 8 वर्ष भयो पूर्व रोजेको, तर पूर्वै राम्रो लाग्यो। अब यहाँ वातावरण मान्छे बुझेको हर सुविधाहरू राम्रो छ क्या पश्चिम।
घरमा सदस्यहरू कतिजना हुनुहुन्छ?
हाम्रो सदस्य भनेको हामी टोटल हामी 5 भाइ, अनि तपाईँको टोटल दाइ भाइका गर्ने भने हामी लगभग 17-18 जना छौँ हामी।
एउटै घरको?
एउटै घरको। अब छुटिएर अलग अलग भएको छौँ न, तपाईँको सङ्कलन गर्ने दाइ भाइको बच्चा बच्ची भने 18-19 जना छौँ हामीहरू।
भनेपछि एकदमै तपाईँको व्यापार राम्रो रहेछ, राम्रो होस्, फलोस् फुलोस्। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँ त निकै गीत पनि अघि गुनगुनाउँदै हुनुहुन्थ्यो बाटोमा आउँदाखेरि, एउटा फेरि पश्चिमी भाकामा पश्चिमको गीत तपाईँको मुख र मितुबाट जाओस् न त एउटा चट्ट लाएर।
कठैया दैन बम्बई जाने रेलगाडी कठै दैनौ। मनी बोराखी हुन्या बाज तेरा बाज मेरा कहिले कसो हुन्या, सम्झी म रोइरहन्या घरदेखि परदेश लाग्या म कति रुहुन्या।
धेरै धेरै धन्यवाद। यो चाहिँ कसले गाएको, कुन गायकले गाएको थाहा छ?
अब यो भन्नलाई हाम्रो अब तपाईँ पश्चिमेली पहिले नै चलेको ठाडी भाषा होइन,
कलाकारहरूले कि यो आफै हो कि कलाकारहरू पनि छन्?
कलाकार भन्नलाई पनि अब कलाकारले नै गाएको यो हाम्रो पश्चिमेली जब तपाईँको सुरुमा तपाईँको 60 साल 62 सालमा हाम्रो जुम्लामा गाडी गएको, गाडीको दुर्घटना हुँदाखेरि तपाईँको एउटा साथीले त्यो गाडीको विषयमा यसै ठाडी भाषामा गाउनुभएको थियो। तर अलि मलाई अलि अब त्यस्तो बारेमा अलि मलाई जानकारी छैन।
निकै मजाले गाउनु हुँदो रहेछ, निकै नै तपाईँको आवाज पनि निकै मिठो लाग्यो मलाई, मन पर्यो है, निकै राम्रो गाउनु हुँदो रहेछ। अब तपाईँले के उता पनि बेबटुल हुँदा
बियर बोतल भन्दालाई पनि यसो तपाईँको काहीँ मेलाहरू भयो, दसैँ जस्तै हुन्छ नि त, रमाइलो मेला भयो भने जस्तै अब केटीहरू लोकदोहोरी यसरी अब ठाडी भाषा त कमै गाइन्थ्यो कि लोकदोहोरीहरू जस्तै हुन्छ नि टोकुवा, जस्तै सल जबाको अनुसारले त्यसरी कहिलेकाहीँ बसेर साथीभाइ केटाहरू 3 जना केटीहरू 3 जना भएर डेला बसेर कहिलेकाहीँ गरिन्थ्यो। अहिले त्यो निकै नै भएर आएको यो त पूर्व आदि
तपाईँ पश्चिमको मान्छे जस्तो धेरैले भन्नुहुन्छ अलिकति असहज हुन्छ, टाढोबाट आएको हामी आएको यस्तो भन्छ भन्ने हुन्छ कसै कसैले, धेरैले म सुन्छु गुनासोहरू। तपाईँलाई चाहिँ के लाग्छ, कस्तो लाग्यो पूर्व?
होइन, मलाई आनन्द छ। किन भन्दाखेरि अब आजसम्म तपाईँ 8 वर्ष भइसक्यो, कसैले मलाई नराम्रो गरेको छैन, आफूले गरेको छैन। बस्नलाई पनि यहाँ नाता जोडेको छु आइतबारमा, अङ्कलहरू आन्टी हुनुहुन्छ यतैको, मलाई आनन्द बस्नलाई, खा बस्ने, केही भाडा नलाग्ने, कोठा भाडा पैसा नतिर्नु पर्ने, आनन्द खाने घुम्ने फेसिलिटी छ, घर जस्तै छ।
भनेपछि तपाईँलाई अब तपाईँ पश्चिमको मान्छे पूर्व बस्नको लागि एकदम रुचाउनु भयो।
रुचाइ एकदम राम्रो।
पूर्वका मान्छेहरू कस्तो लाग्यो तपाईँलाई?
पश्चिमकोदेखि तपाईँ धेरै बुझेको यहाँको मान्छेहरू, पूर्वको शिक्षित वातावरण पनि छ, हरियाली छ, हरेक कुराहरूको सुविधा भएको। अब हाम्रोतिर त्यस्तो छैन, अब त्यही भएर अलिकति फरक।
अब यो भिडियो धेरैले हेर्नुहुन्छ होला। तपाईँले 30देखि 35 हजार कमाउँछु महिनाको सामान काटीहरू साउ निकालीहरू भन्नुभयो।
हजुर हजुर,
जस्तो अब तपाईँका घरको परिवारले पनि यो भिडियो हेर्नुहुन्छ होला सायद, लगायत तपाईँका गाउँका मान्य गण्य गर्ने व्यक्तिले हेर्नुहुन्छ होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ यो परदेशबाट?
ठिकै ठिकै छ।
तपाईँको त यो परदेश हो नि त यो त।
हजुर हजुर, ठिकै छ। उहाँहरूले पनि हेर्नुहोस्, धन्यवाद छ सबैले हेर्नेमा, लाइक गरिदिनुमा। अब किन भन्दाखेरि अब सबैलाई राम्रो होस्, राम्रै चिताओस् भन्ने मेरो कल्पना छ। एक अर्कालाई अब नराम्रो सोचेर दृष्टिकोणले हेरेर पनि के पाइनेछ।
हजुर, शुभ नाम त?
सुमनाम मेरो प्रकाश राउत हो।
ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अब अन्त्यमा के एउटा छोटो सुनाउनुहुन्छ?
छोटो सुनाउने। सरर पानी घटमा म त प्यारी फर्कन्छु फर्कन नाम सारेरै पेन्सनबाटमा, खोली तिरै खोली तिरै घाममा हिँड्दा मोहलाई पिहिरै, सरर पानी घटमा म त प्यारी फर्कन्छु फर्कन नाम सारेरै पेन्सनबाटमा।